दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। यो कार्यक्रम हरेक शनिबार बेलुकी 8:30 बजे सगरमाथा टेलिभिजनमा मूल प्रसारणको रूपमा अनि आइतबार 11:30 बजे पुनः प्रसारणको रूपमा तपाई हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी जवाफदेहिता र पारदर्शिता अनि त्यसको सम्बन्ध जनप्रतिनिधिसँग अर्थात् जनप्रतिनिधिले काम गर्ने क्रममा जोडिने थलो संसद सचिवालयसँग जोडेर यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग व्यवस्थापिका संसद सचिवालयका सचिव सोमबहादुर थापा हुनुहुन्छ। उहाँसँग संसद सचिवालयमै काम गरेको, खास गरी सार्वजनिक लेखा समितिसँग बसेर काम गरेको 25 वर्षको अनुभव छ, जुन अनुभव बढी पारदर्शिता, सुशासन र जवाफदेहितामा केन्द्रित छ भने सरकारी सेवामा काम गरेको झन्डै 34 वर्षको अनुभव छ। त्यही अनुभवको सेरोफेरोमा रहेर आजको कुराकानी बढी केन्द्रित हुनेछ। सचिवज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
मैले अलिकति पृष्ठभूमिमा त भने तपाईसँग सार्वजनिक लेखा समिति र व्यवस्थापिका संसदसँग जोडिएर काम गरेको झन्डै 25 वर्षको अनुभव छ। सारमा यो 25 वर्षको अनुभवको तपाईँको सारमा भन्दाखेरि चाहिँ सिकाइ के रह्यो त्यो ठाउँमा बसेर काम गर्दाको?
हामी कहाँ पार्लियामेन्ट्री सिस्टम भनेकै के हो भने पारदर्शिता र जवाफदेहितालाई अभिवृद्धि गर्ने सिस्टम हो। जहाँ पनि हेर्नुहोस् पार्लियामेन्ट ओपन सिस्टम हो। पार्लियामेन्टका गतिविधि काम कारबाहीहरू प्रत्यक्ष रूपमा जनताले हेर्न पाउनुपर्छ भन्ने सिद्धान्त मान्यता चाहिँ जहाँ पनि छ। हामी कहाँ पञ्चायतको बेला पार्लियामेन्ट, त्यो बेलाको पार्लियामेन्ट काम गर्ने राष्ट्रिय पञ्चायत भए पनि त्यो क्लोज सिस्टम भएको कारणले, क्लोज पोलिटिकल सिस्टम भएको कारणले त्यहाँका गतिविधिहरू चाहिँ नियन्त्रित थिए। र 2046 सालको परिवर्तनपछि फेरि संसदीय व्यवस्था पुनर्स्थापनापछि यसलाई चाहिँ नि ओपन गर्नुपर्छ, हैन, सार्वजनिक हुनुपर्छ संसदका गतिविधिहरू भन्ने कुरा आयो। र अहिले खास गरी ग्लोबलाइजेसनको कारणले पनि, असर र प्रभावले पनि र 46 सालमा जुन किसिमको परिवर्तन आयो त्यसले पनि के गर्यो भने पारदर्शिता र जवाफदेहिता र सुशासनको लागि पार्लियामेन्ट चाहिँ मुख्य थलो हो है। नीति निर्माण गर्ने, कार्यान्वयनको अनुगमन गर्ने त्यो थलो हो भन्ने चाहिँ अरू देशको प्र्याक्टिसलाई हामीले पनि अवलम्बन गऱ्यौँ। त्यस कारण यो अनुभूति चाहिँ मैले सबभन्दा पार्लियामेन्टबाट सिकेँ।
त्यो कस्तो छ जसले 48 सालदेखि काम गर्नुभयो भनौँ न, अहिलेसम्म आउँदाखेरि अब 73 सालसम्म हामी आइपुग्यौँ।
आउँदाखेरि हजुर हजुर
यो 24-25 वर्षको अनुभव तपाईँसँग छ। हामी यहाँले भन्नुभयो जस्तै यो पारदर्शिता, जवाफदेहिता र सुशासनलाई एउटा दिशानिर्देश गर्ने ठाउँ पनि हो संसद भनेको। त्यसमा स्पष्ट रूपमा एउटै बाटोमा अगाडि हिँडिरहेछौँ कि कहिले यता कहिले एक ठाउँमा पुग्ने, फर्किने अनि फेरि बाटो बिराउने, फेरि आउने, हामी हराइरहेछौँ कि कस्तो छ?
होइन, वास्तवमा त्यो हामी हराएको छैन। किन हराएको छैन? म तपाईँ होइन, त्यो कहीँ हराएको छैन, त्यसलाई अभिवृद्धि नै गरेको छ, त्यो सुदृढै हुँदै गएको छ।
बिचमा कतै हराएको थियौँ
म तपाईँलाई एउटा उदाहरण दिन्छु। 49 सालमा शाही नेपाल वायु सेवा निगमको सेल्स एजेन्ट नियुक्ति गरियो टिकट बिक्रीको लागि। दिनेश धमिजा भन्ने बेलायतमाका नागरिक हुन्, उनलाई चाहिँ नि सेल्स एजेन्ट नियुक्ति गरियो। त्यो बेला त्यो विषय चाहिँ सार्वजनिक लेखा समितिमा अध्ययनको विषय बन्यो।
जसलाई धमिजा काण्ड भनेर पनि बुझ्छौँ हामी।
जसलाई त्यो म चाहिँ त्यो फर्मल्ली भन्दिनँ, तपाईँहरूले भन्न मिल्छ, मैले भन्न मिल्दैन।
अहिले पब्लिकले बोल्ने त त्यही हो नि त, म पब्लिकको भाषा बोल्दैछु म।
हामी सेल्स एजेन्ट नियुक्ति भन्छौँ होइन। अनि त्यसमा के थियो भने त्यो बेलासम्म प्रेसलाई समितिका बैठकमा प्रवेश गरिन्थेन। त्यही बेलादेखि प्रेसलाई चाहिने समितिका काम कारबाही गतिविधिलाई हामीले प्रेसको लागि ओपन गऱ्यौँ। धेरै ठुलो सङ्घर्ष भयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु कि हामीले सुशासन र पारदर्शिता जवाफदेहितालाई सुदृढ गर्दै लगेका छौँ, यो चाहिँ घटेको छैन।
भनेपछि सूचनालाई सार्वजनिक गर्दै जान सकियो भने त्यो पारदर्शिता सुशासनलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने त्यसलाई चाहिँ हाम्रो संसदले आत्मसात गरेको छ।
भने प्रवर्धन हुन्छ, अभिवृद्धि हुन्छ त्यसमा। हो, त्यसमा सार्वजनिक लेखा समितिले पहिलो भूमिका खेल्यो र त्यसलाई चाहिँ नि अनौपचारिक निर्णयको सुरुमा गरियो र प्रेसलाई ओपन गरियो र त्यसपछि चाहिँ नि के भयो भने त्यो प्रक्रिया निरन्तर रूपमा चल्दै गयो। अरू समितिहरूले अवलम्बन गरेका थिएन र नियममा व्यवस्था पनि थिएन, तर समितिले चाहिँ बोल्ड डिसिजन गर्यो भन्छु त्यो बेला गरेका कारणले नेपालमा मात्रै त्यो सार्वजनिक लेखा समितिले ओपननेसको सिस्टम जुन ल्यायो नि, ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी र ओपननेसको सिस्टमलाई नेपालमा मात्रै यो लागू गर्ने पहिलो समिति भएन, सार्कमा पनि यो पहिलो भयो, सार्क कन्ट्रीमा है।
ए
र युरोप र कतिपय अमेरिकन कन्ट्रीहरूमा पनि यो चाहिँ पहिलो कन्ट्री भयो भनेर लेखा समितिको चाहिँ सबैले चाहिँ सराहना गर्छ।
यो कति सालको कुरा?
यो 49, हामीले 49 सालतिरको कुरा हो।
2049 सालतिर।
49तिर।
त्यो निर्णय चाहिँ किन गर्नुभयो त्यतिखेर?
त्यो निर्णय किन गरियो भने दुईटा कुरा थियो। तपाईँले यसको सिद्धान्तमा जानुपर्छ, पहिला बेलायतमा जानुपर्छ। हामी कुनै पनि नीति वा सिद्धान्त नहेरिकन नीति बनायौँ, कार्यक्रम बनायौँ भने त्यसले आधार नखोजी बनाएको कार्यक्रम दिगो हुँदैन। हामी बेलायतको सिस्टममा के भयो भने बेलायतमा जसले सरकार चलाउँछ नि त्यसले अनुगमन गर्न सक्दैन, त्यो जाँच गर्न सक्दैन भन्ने सिद्धान्त बेलायतमा चाहिँ 1660को दशकमा आयो। त्यहाँ के गरियो त भन्दा ह्यामरिङ गर्नुपर्छ है सरकारलाई। सरकार भनेको प्रकृति नै विशेषता नै के हुन्छ, निरङ्कुश हुने हुन्छ। शासन सत्ताको दुरुपयोग गर्ने सरकारको संसारभरिको के हुन्छ, शक्ति हुन्छ, शक्तिको कारणले दुरुपयोग गर्छ।
किनभने उसँग शक्ति हुन्छ नि,
त्यस कारणले त्यसलाई चाहिँ चेक गर्न, जाँच गर्न को चाहिन्छ त भन्दा विपक्षी दलको नेतालाई ह्यामरिङ गर्नको लागि के गरियो बेलायतमा सिस्टम भने सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलको नेतालाई दिने भनेर सिस्टम ल्याइयो। अरूले गर्न सक्दैन।
1660को 60मा
1600, हजुर, 1600को मध्य उसमा। त्यसपछि चाहिँ त्यो सिस्टमलाई के गर्ने, पार्लियामेन्ट्री सिस्टम बेलायती गभर्मेन्टको वेस्टमिनिस्टर जुन शासन प्रणाली अपनाउने सबै देशमा के गरियो भने सार्वजनिक लेखा समितिको सभापति विपक्षीलाई दिइयो। विपक्षीलाई दिनुको कारण के हो भने सार्वजनिक साधन र स्रोतको सदुपयोग होस्, दुरुपयोग नहोस्, गभर्मेन्टले शक्ति सन्तुलन गर्न सक्, अरूले ह्यामरिङ गर्न सक्दैन, किन रुलिङ पार्टीको
र शक्ति सन्तुलन पनि कायम गर्न सकियोस् भनेपछि यहाँहरूले त्यही सिद्धान्तलाई नेपालमा चाहिँ व्यावहारिकता दिनलाई त्यो निर्णय चाहिँ यहाँ त्यो निर्णय गर्नु।
कार्यान्वयन गर्न त्यो ल्याइयो। किनभने त्यसले चाहिँ के भने सार्वजनिक लेखा समितिले गभर्मेन्टलाई पनि कन्ट्रोल गर्छ है, कन्ट्रोल गर्न सक्छ भन्ने भयो। त्यो बेला तपाईँलाई एउटा उदाहरण दिन्छु म।
अब यो
त्यो बेला चाहिँ नि सार्वजनिक लेखा समितिले तत्कालीन प्रधानमन्त्रीजीलाई आमन्त्रण गर्यो। यो विषयमा प्रधानमन्त्रीजीको पनि केही संलग्नता छ, निर्देशन छ भन्ने कुरा लेखा समितिमा आएपछि म नाम नलिउँ, हजुरले लिउँ।
स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होइन त्यतिखेर प्रधानमन्त्री,
त्यसपछि चाहिँ नि उहाँलाई आमन्त्रण गर्दा के भनियो भने ल आफूभन्दा तलको समितिमा जान मिल्छ भन्ने कुरा नि आयो। अनि सार्वजनिक लेखा समितिले एउटा दृढता के राख्यो भने दृढ ओपिनियन हो त्यो, र दृढ अठोट पनि के लियो भने प्रधानमन्त्री पनि यो समितिको सदस्य र प्रधानमन्त्री जवाफदेहिताबाट उम्किन पाइँदैन। त्यो जवाफदेहिता के हो भने जनता कहाँ गएर एक एक बोल्ने हो र त्यो चाहिँ नि हामीले पार्लियामेन्टमा आएर बोल्नुपर्छ। मिनी पार्लियामेन्ट हो नि त समिति। उहाँले निर्देशन दिया हो कि होइन, के भन्नुभयो त भनेर उहाँलाई चाहिँ नि केही समय आउनु भएन, तर उहाँ पछि आएर आफ्नो जवाफहरू दिनुभयो। त्यो भनेको के हो भने गभर्मेन्टलाई पिपुलप्रति एकाउन्टेबल बनाउनुपर्छ, बन्नुपर्छ। संविधानले त व्यवस्था गरेको छैन, तर कार्यान्वयन गरेको छैन। त्यो चाहिँ पहिलो कार्यान्वयनको, जवाफदेहिता कार्यान्वयनको पहिलो खुड्किलो नेपालको इतिहासमा त्यो हो भन्ने मलाई लाग्छ।
एउटा नजिर चाहिँ स्थापित गर्यो त्यो एउटा घटनाले भनौँ न होइन।
नजिर त्यसले हजुर
अनि अब यस्ता नजिरहरू धेरै होला नि, धेरै नै हामी भन्न खोज्नु भएको यहाँले हामी बिस्तारै यो पारदर्शिता, जवाफदेहिता र एउटा खुल्लापन को माध्यमबाट हामी सुशासनतर्फ अगाडि बढिरहेको छौँ।
धेरै होला, धेरै छन्, धेरै छन्। सुशासन को बढाएको छौँ, बढाएको छौँ।
हाम्रो बाटो र दिशा चाहिँ हामी स्पष्ट छौँ। अब म फर्किन्छु, जवाफदेहिता र पारदर्शिताको कुरा त हामीले भन्यौँ, यो भनेको के हो, के बुझ्ने?
वास्तवमा यो जवाफदेहितामा पहिला प्रवेश गरौँ होइन। जवाफदेहिता भनेको के हो भने कुनै पनि सार्वजनिक पदाधिकारीले आफूले गरेको निर्णय अथवा कामको जवाफ चाहिँ कहाँ दिनु? जनतालाई दिने हो। जनतालाई दिने भने एक एक व्यक्तिलाई दिएर साध्य हुँदैन। त्यो कहाँ दिने हो त भने जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्टमा दिने, पार्लियामेन्टको मिनी पार्लियामेन्टको रूपमा रहेका समितिहरूमा दिने, उत्तर दिने हो।
आम मानिसले बुझ्ने भाषामा यहाँको जवाफ खोजिरहेको छु। सार्वजनिक पद धारण गरेका भन्छौँ कि हामी, त्यो एकदम प्राविधिक शब्द भयो, त्यो भनेको के हो फेरि आम मानिसले के बुझ्ने?
सार्वजनिक भने यस्तो हुन्छ, सार्वजनिक पद धारण गरेको भनेको सामान्य अर्थमा बुझ्दा सरकारी सेवामा कार्यरत है, तर त्यतिले मात्र अहिले त व्यापक यो सार्वजनिक सेवा जवाफ दिनेको सवालमा व्यापक परिवर्तन भएको छ। जवाफ प्राइभेट सेक्टरमा काम गर्नेले पनि दिनुपर्छ। जस्तो अहिले जवाफदेहिताका किसिमहरू धेरै छन्। जस्तो एउटा उद्योगले कल कारखाना चलायो, इँटा भट्टा चलायो भन्नुहोस्, वातावरण प्रदूषण गर्यो भने ऊ एकाउन्टेबल हुनुपर्छ कि पर्दैन त्यो सोसाइटीप्रति, त्यो क्षेत्रप्रति, त्यो क्षेत्रको जनतालाई उसको उद्योगले हानि गरेका छन्, उसले जवाफ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। त्यो नि एकाउन्टेबिलिटीको एउटा रूप हो। प्राइभेट सेक्टरले पनि जवाफदेहिता पालन गर्नुपर्छ। अर्को उसले पनि कानुन पालन गर्नुपर्छ। अहिले त नेसनल कानुन मात्रै होइन, अहिले त इन्टरनेसनल कानुन पनि, किनभने धेरै देशका सन्धि सम्झौता, इन्टरनेसनल अर्गनाइजेसनका पनि सन्धि सम्झौता हामीले चाहिँ पारित गरेका छौँ नि त, अनुमोदन गरेका छौँ। त्यो अनुमोदन गरेका कारणले के हो भने हाम्रो सार्वजनिक मात्रै होइन, सरकारी मात्रै होइन, प्राइभेट सेक्टर पनि, गैर सरकारी क्षेत्र पनि एकाउन्टेबल हुनुपर्छ। हामी कहाँ त्यो कति भएको छ त्यो अर्को कुरा हो, तर जवाफदेहिताको समस्याबाट कोही उम्किन पाउँदैन, सबै जवाफदेहिता हुनुपर्छ।
जवाफदेहिताले पारदर्शितालाई प्रवर्धन गर्छ या पारदर्शिताले जवाफदेहीलाई प्रवर्धन गर्छ या यी दुईटै को सम्मिश्रणबाट नै पारदर्शिता र जवाफदेहिता एकअर्कामा अस्तित्वमा रहन सक्छ?
यी होइन, मेरो विचारमा भन्ने हो भने यी दुइटै चाहिँ एक अर्काका परिपूरक हुन् होइन। जवाफदेहिताको म जवाफदेही छु छैन, मैले कस्तो गरेको छु, मैले गरेको काम ठिक छ ठिक छैन भनेर जवाफ नदिँदासम्म पारदर्शिताको कुरा आउँदैन। हेर्नुहोस् है त, जब त्यो पिपुललाई जानकारी गराइन्छ नि, अनि के हुन्छ, पारदर्शिताले पिपुललाई त्यसलाई व्यापक बनाइदिन्छ, जनताको घर दैलोमा पुर्याइदिन्छ होइन। त्यस कारणले यी दुईटै विषय के हुन्, एक अर्काका परिपूरक हुन्। जवाफदेहिता देखिने बित्तिकै पारदर्शिता आउँछ कि र
यी नतिजा हुन् कि प्रक्रिया हुन् त?
अनि यिनलाई प्रक्रियाको रूपमा लिनुपर्छ, यी नतिजा होइन।
प्रक्रियाको रूपमा
नतिजा त तपाईँ त्यसपछिको आउटकम हेर्नुपर्छ।
पारदर्शिता र जवाबदेहितालाई कायम गर्नको लागि एउटा समाजमा सम्बन्धित निकायमा, संस्थामा, सङ्गठनहरूमा यसलाई खोज्नको लागि र आम पब्लिकले यसलाई अनुभूत गर्नको लागि फेरि यसलाई दिशानिर्देश गर्ने एउटा बाटो त, एउटा माध्यम त चाहियो। त्यो भनेको फेरि कानुन नीति नै होइन, सुरुवात बिन्दु चाहिँ कानुन नीति हो।
चाहियो कानुन, कानुन,
त्यो कानुन नीति निर्माण गर्ने थलो भनेको फेरि संसद हो।
संसद पनि हो है, संसदै सबै होइन।
हजुर,
कानुन निर्माण गर्ने थलो चाहिँ संसद हो, एक मात्र संसद हो होइन।
हजुर।
तर नीति निर्माण गर्ने थलोमा चाहिँ अरू पनि हुन्छ, जस्तो एक्जिक्युटिभले नीति बनाउँछ, कार्यकारिणीले, सरकारले पनि बनाउँछ नि नीति, अनि कहिलेकाहीँ आधा जुडिसियरले नि नीति बनाउँछ, जुडिसियरले फैसलाका मार्फत कानुन पनि बनाउँछ, नीति पनि बनाइदिन्छ। र अनि फेरि त्यो नीति चाहिँ कहिलेकाहीँ के भन्छ, पार्लियामेन्टले पनि बनाउँछ। जोइन्ट रेस्पोन्सिबिलिटी हो तिनटैको।
त कानुन बनाउने सबैभन्दा ठुलो निकाय र अधिकार सम्बन्धी निकाय त संसद नै भयो, जनप्रतिनिधिहरूको थलो भयो।
उयो उयो जनता
त्यो कति जवाफदेही र पारदर्शी छ आफैमा भन्ने एउटा प्रश्न पनि आउला।
आउँछ, त्यो पक्कै हो।
त्यसले त्यो कति बुझ्या छ भन्ने कुरा आउला। तब न यो पारदर्शिता र जवाफदेहितालाई कति व्यावहारिक र कति चाहिँ सैद्धान्तिक व्यावहारिक हिसाबले यो परिपक्व तरिकाले आएको छ भन्ने कुरा पनि त्यहाँनिर आउन सक्छ। हाम्रो संसद कस्तो छ यो सन्दर्भमा?
पार्लियामेन्ट कति जवाफदेही छ छैन भन्ने कुरा पहिला चाहिने पिपुलले चाहिने भन्न जाति हुन्छ। म पहिलो मूल्याङ्कनकर्ता पिपुलमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई त्यसको मूल्याङ्कन पहिलो अभिभार दिन्छु है। उहाँले मूल्याङ्कन गर्नुपर्छ, उहाँले कस्तो यो जवाफदेही छ छैन, कस्तो फिल गर्नुभएको छ त भने उहाँहरूको दायित्वको कुरा हो है। अर्को कुरा, पार्लियामेन्ट चाहिँ आफू जवाफदेही छैन, अरूलाई जवाफदेही बनाउने पार्लियामेन्ट। तपाईँको प्रश्न त्यता हो कि जस्तो लाग्छ मलाई।
हजुर,
अरूलाई, सरकारलाई वा कुनै पनि सार्वजनिक क्षेत्रमा बसेर काम गर्नेहरूलाई जवाफदेही छ छैन भनेर मूल्याङ्कन गर्ने, जवाफदेही बनाउने थलो पार्लियामेन्ट आफै जवाफदेही छ छैन, तपाईँले त्यसलाई सोध्नु भयो।
एक्ज्याक्ट हो।
अब यसलाई दुई हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। क्याटेगोरिकली पार्लियामेन्टले गरेका काम कारबाहीहरूको हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने त्यो जवाफदेही ढङ्गले अगाडि बढाए देखिन्छ।
हामी कहाँ यो अवस्था कस्तो छ नि जवाफदेहिता र पारदर्शिताको? एउटा हामीले व्यवस्थापिका संसदको अर्थात् संसदको कुरा चाहिँ अलिकति कोट्यायौँ, तर समग्र एउटा मुलुकभित्र यसको रिफ्लेक्सन हेर्नु पर्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँ?
अब होइन, यो चाहिँ त्यति सन्तोषजनक छैन। हामी बामे सर्दैछौँ है, किनभने नि हामीले एकैचोटि युरोप, अमेरिका र इभन इन्डियासँग पनि हामीले दाँच्न नसक्ने अवस्था हुन्छ। किनभने हाम्रो एउटा समग्रमा हेर्दा है सर, समग्रमा हेर्दा जस्तो तपाईँले वर्तमान प्रधानमन्त्रीजीकै र अहिले तिनवटा मन्त्रीहरूको हेर्नुहोस् होइन।
किन सन्तोषजनक नभए होला?
अब अस्ति मैले एउटा मिडियाबाटै न्युज पढेको थिएँ, प्रधानमन्त्रीजीले यो राहत उपचार र पुनर्निर्माणको काममा सेटिस्फाइड भएन भनेर एउटा चाहिँ नि म चाहिँ नि कर्मचारीहरूको कामप्रति सन्तुष्ट भइन भन्नुको अर्थ के हो भने उहाँहरूले जे जवाफ दिनुभएको थियो नि हामी दिएका थियौँ, हाम्रो जवाफबाट सम्माननीय प्रधानमन्त्री सन्तुष्ट भएको देखिएन। भनेपछि हाम्रो इफिसियन्सी र पर्फर्मेन्समा के आयो भने ठुलो क्वेसन मार्क आयो नि त। र अब विकास समितिको सभापति रविन्द्र अधिकारीजीले के भन्नुभयो भने पोलिटिसियन पनि जवाफदेही हुन सकेनन् र ब्युरोक्रेसी पनि जवाफदेही हुन सकेनन्। उहाँले त्यो भित्र त आफू पनि हुनुहुन्छ नि त पोलिटिसियन भने त, त्यो नि एउटा आत्मा स्वीकार गर्नुभयो क्या। यी दुई तिनवटा कुराहरूले। र अर्को पनि तपाईँलाई के उदाहरण दिन्छु भने जस्तो हामी कहाँ डेभलपमेन्ट प्रोजेक्टहरू कहिलेदेखि बन्यो त 2013 सालदेखि हामीले चाहिँ विकास योजना सुरु गऱ्यौँ। अहिले हामी विकासको चरण कहाँ छौँ त? अहिले पनि तपाईँको 25% हाम्रो गरिबीको रेखामुनि बस्नु परेछ र कुनै पनि विकास आयोजनाहरू टाइममा कम्प्लिट भएको छैनन्। बेरुजूको पनि त्यो अब काहेल लाग्दो अङ्क बढेर गइरहेछ। त्यसको लागि के देखिन्छ भने ओभरअलमा हेर्दाखेरि हाम्रो सन्तोष लिने ठाउँ छैन, तर छँदै छैन भन्ने होइन है। फेरि
जलस्रोतका धनी राष्ट्र हो नेपाल, तर कहिले हुन्छ जलविद्युतमा आत्मनिर्भर? के होला त? होला त? होला त?
अवश्य हुन्छ, जब बन्छ नेपाल।
नेपालको नम्बर 1 OPC cement Maruti cement, हामी बनाउँदैछौँ नेपाललाई।
साउजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साउजी, मलाई एउटा शिक्षक। साउजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साउजी, मलाई पनि शिक्षक एउटा।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुस् न साउजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
आकाश छुने सबको रहर, मेहनत र विश्वासले हुन्छ सफल। घरि आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन।
निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
म अब फेरि अर्को प्रसङ्ग जोडेँ, सार्वजनिक लेखा समिति यो संसदभित्रको निकै शक्तिशाली समिति पनि हो र खासमा जवाफदेहिता पारदर्शिताको केसमा यसले धेरै ठुलो काम गर्न सक्छ, त्यो अधिकार त्यो समितिलाई छ। बेरुजुको समस्या बढ्दै गएको छ, त्यो बेरुजुलाई घटाउनु पर्यो भनेर हामीले काम पनि धेरै गरिरहेको जस्तो पनि देखिन्छ, तर बेरुजु बढ्दै गएको छ। बेरुजु कहाँ बढ्दै गएको छ भनेर भन्दाखेरि जसले पारदर्शिता र जवाफदेहिताको लागि काम गरिरहेका छौँ भनेर भनिरहेको छ तिनै निकायहरूमा र तिनै ठाउँहरूमा बढिरहेछ। अनि तिनीहरूलाई यो घटाऊ भनेर यो बीचबीचमा बेरुजु बढ्ने कामहरू अर्थात् जवाफदेहिता र पारदर्शिताको विरुद्धमा भएका कामहरूको सन्दर्भमा सार्वजनिक लेखा समितिले धेरै निर्देशनहरू पनि दिएको छ, प्रतिवेदनहरू पनि तयार बनाएको छ, तर त्यो समितिले दिएका निर्देशनहरू कार्यान्वयन भएको पाइँदैन। किन त्यसो हुन्छ?
निर्देशन कार्यान्वयन नै नभएको
मोटामोटी अहिलेसम्म कति जति प्रतिवेदनहरू भए
हाम्रो चाहिँ 18वटा प्रतिवेदन हामीले दिएका छौँ।
48 साल 48वटा प्रतिवेदन भए, अनि निर्देशन त कति गयो?
यता निर्देशन त धेरै दिएको छ। अब हामी त्यसलाई एउटा कम्पाइल गरेर गर्दैछौँ होइन, बढी होला, बढी होला।
400-500 नै पुग्यो होला, बढी होला,
त्यो चाहिँ निर्देशन त बढी छ।
यो 18वटा प्रतिवेदन जुन छ नि, यो मुख्य केमा बढी केन्द्रित छ?
होइन, हामीले खास गरी आर्थिक अनुशासन, जवाफदेहिता र पारदर्शिताकै सवालमा हामीले जोड दिएका छौँ।
कस्तो अवस्थामा प्रतिवेदन तयार पार्नुहुन्छ तपाईँहरूले?
कार्यान्वयनमा तपाईँको म चाहिँ नि के भने कार्यान्वयन हुँदै भएको छैन भन्ने भन्दिनँ। हामीले हेर्दाखेरि 40 देखि 60% को रेन्जमा कार्यान्वयन भएको छ।
निर्देशनको कि
निर्देशनको? निर्देशनको। जस्तो तपाईँलाई म उदाहरण दियो भने
500-700 निर्देशनहरू लेखा समितिले दियो, त्यो मध्ये 60% जति चाहिँ कार्यान्वयन 40% किन कार्यान्वयन
भएको। होइन? सुन्नुहोस्, त्यसमा केही कुराहरू छन्। अब म पहिला उदाहरण के दिन्छु तपाईँलाई भने, पहिला हामी कहाँ वैदेशिक सहायता सम्बन्धी नीति नै थिएन। हेर्नुहोस् है, वैदेशिक सहायता लिइन्थ्यो, खर्च गरिन्थ्यो, सम्झौता गरिन्थ्यो, तर नीति बेगरको सम्झौता गरिरहेछ। र अर्को के भयो भने हामीसँग आर्थिक कार्यविधि ऐनै थिएन। लेखा समितिले निर्देशन दिएर वैदेशिक सहायता सम्बन्धी नीति बल्ल आयो सरकारले, त्यो लेखा समिति नै हो, पहिले चाहिँदैन भन्थे। पञ्चायतकाल पनि आयो त्यसरी नै, बहुदल पनि पुनर्स्थापना भयो 46 सालपछि, त्यो पनि थिएन। लेखा समितिले भनेपछि बल्ल 58मा त्यो नीति आयो, त्यो लेखा समितिको निर्देशन हो। अनि आर्थिक कार्यविधि सम्बन्धी ऐन थिएन। 2013 सालको ऐनलाई टेकेर, टङ्कप्रसाद आचार्यजीको पालाको ऐनलाई टेकेर आर्थिक नियम बनाएको हुँदैन, यसलाई अलगै कानुन चाहिन्छ भनेर हामीले भनेपछि बल्ल 2058 मा आर्थिक कार्यविधि ऐन 2058 आएर त्यो अनुसारको नियम आयो। हेर्नुहोस् है, नगरे त होइन नि त।
जुन यहाँले 40% जस्तो कार्यान्वयन भएको छैन, 60%।
40 to 60 है।
हजुर, कार्यान्वयन नहुनुमा एउटा नीतिको अभावको कुरा पनि एउटा होला।
यहाँ कार्यान्वयन नहुनेमा एउटा कुरा के छ भने हाम्रोमा सबभन्दा ठुलो ल्याकिङ के छ भने नि, कानुनले एक वर्षभित्र कुनै पनि बेरुजु छ भने उठेको छ भने त्यसलाई असुल फर्चौट गर्नुपर्छ भनेको छ। त्यसलाई मिना गर्ने अधिकार पनि छ, फर्चौट गर्ने कि मोडालिटी छ, असुल गरेर फर्चौट गर्ने कि मिना गरेर, प्रक्रिया त्यो त्यसको फिचर हेरेर त्यसको आधार के हो, कसरी खर्च गरेको छ त्यसलाई आधार नियमित गरेर पनि फर्चौट हुन्छ। त्यो गरिदियो भने, टाइममै गरिदियो भने बेरुजु रहँदैन। हामी कहाँ चाहिँ के भयो भने त्यो टाइममा नगर्ने एक वर्षभित्र, त्यो भित्र नगरेपछि के हो भने त्यो त बेरुजु बढेर गयो। एउटा रोग चाहिँ त्यो छ।
त्यो मिना गर्ने या असुल गर्ने या नियमित गर्ने भन्नु, नियमित गर्ने भनेको
नियमित गर्ने भनेको कुनै प्रक्रिया नपुगेको कुरालाई प्रक्रिया पुर्याइदिनु पर्यो। जस्तो एकछिनलाई यो चाहिँ नि अब भनौँ न, अहिले त हाम्रो टेन्डरको पनि थरी थरी रूप छ नि त, सिल टेन्डर।
जस्तो त्योभन्दा पनि मानौँ न बढी आउने भनेको साधारण भाषामा बुझ्ने भनेको प्रधानमन्त्रीले हेलिकप्टर भाडामा लिनुहुन्छ नेपाली सेनाकोबाट बढी मात्रामा, अनि उता चाहिँ बेरुजु देखाइदिन्छ, बेरुजु देखिन्छ, यताबाट प्रधानमन्त्री कार्यालयले नै त्यो पैसा तिरेको हुँदैन। यहाँले भन्नुभएको कि त्यो पैसा मिना भनेर सरकारले घोषणा गरिदिन पर्यो, कि त्यसलाई एउटा चाहिँ असुल गर्नु पर्यो, प्रधानमन्त्री कार्यालयले त्यो चाहिँ पैसा बुझाइदिन पर्यो, उसको खातामा त्यो पैसा भुक्तानी भएको देखिन पर्यो, कि यहाँले भन्नुभयो जस्तै त्यसलाई नियमित भने
यसलाई सरले भनेकोमा चाहिँ यो हाइपोथेटिकल प्रश्न भयो, तर त्यसैमा म के जोड्छु भने नि, कानुनले भन्ने भयो भने, कि मिना गरिदिनु पर्यो भन्न मिल्दैन।
एउटा एभिडेन्स बेस पनि हो यो।
कानुनले चाहिँ नि के गर्नुपर्छ भने त्यो तिर्नै पर्छ प्रधानमन्त्री कार्यालयले। जस्तो अस्ति नै अलि अगाडि एकजना मन्त्रीजी, अहिले चाहिँ मन्त्री हुनुहुन्न, उहाँले चाहिँ नि आफ्नो चाहिँ नि कार्यकर्ताको एउटा पार्टीको कार्यक्रममा जाँदा सेनाकै चाहिँ नि हेलिकप्टर प्रयोग गर्नु हो, भाडा नतिरेको भन्ने मैले पढेँ। कानुनले, नेपालको कानुनले र सार्वजनिक लेखा समितिले भन्दाखेरि अथवा अडिटले भन्दाखेरि र कुनै पनि कार्यालयले, त्यो तत्कालीन मन्त्रीको मन्त्रालयले भन्दा त्यो तिर्नुपर्छ, त्यसमा दायाँ बायाँ गर्न पाइन्न। र कुन बेला मिना हुन्छ भने त्यो पैसा तिरिएन, वर्षौँ वर्ष बित्यो, अब त्यो पैसा उठ्न सक्ने अवस्था भएन भने मात्रै मिना गर्ने प्रोभिजन हो, नत्र भने सहज रूपमा मिना हुन सक्दैन।
अघिल्लो वर्ष बेरुजु रहन्छ, त्यही बेरुजु थुप्रिँदै थुप्रिँदै फेरि बढ्दै बढ्दै थपिँदै गइरहेको हुन्छ कि त्यसलाई जस्तो सार्वजनिक लेखा समिति टाइपको अर्थात् संसदले चाहिँ चाह्यो भने सरकारलाई निर्देशन दिन सक्दैन, तिमीले यहाँभन्दा अगाडिको बेरुजु यो आर्थिक वर्षको यो समयभित्र तोकेर जिरोमा ल्याऊ, कसरी ल्याउने हो, यो चाहिँ संसदलाई जवाफ दियो भन्न सक्छ कि सक्दैन?
क्युमुलेटिभ हुन्छ। होइन, यो हो, यहाँ चाहिँ नि जवाफ दिइरहेछ भन्न सक्ने नै होइन, सब भन्नुपर्छ भन्या पनि छ, तर के हो भने एक्जिक्युटिभले त्यो गर्न सकिरहेको छैन। त्यसमा दुइटैको मिलेको छैन कि कहिलेकाहीँ एक्जिक्युटिभले पेस गर्छ, पाउँदैन।
यसरी गर्न सकेन भनेर सुख पाउँछ?
कारबाही गर्ने अधिकार लेखा समितिलाई छैन, सार्वजनिक लेखा समितिलाई। हेर्नुहोस् है, सार्वजनिक लेखा समितिका प्रत्येक वर्षका निर्देशन हेर्नुहुन्छ भने यो पुरानो बेरुजोलाई असुल फर्चौट गर, कानुनले जे जे भनेको छ त्यो अनुसार असुल फर्चौट गर भनेको छ, तर कार्यान्वयन
त्यसो भए सार्वजनिक लेखा समितिले निर्देशन दिने र प्रतिवेदन बनाउने, कार्यान्वयन गरेर गर्न सरकारले अर्थात् कार्यपालिकाले भने चुप लाएर बस्ने,
होइन, त्यसो त होइन, ह्यामरिङ गरे गरेछ। त एउटा कुरा के मान्नुहोस् भने होइन, जस्तो होइन, सुन्नु सुन्नु सुन्नु, अनि त्यसमा अहिले हामीले के गरेका छौँ भने मन्त्री सचिवहरूलाई बोलाउँछौँ, तेरो तपाईँको मन्त्रालयको यो बेरुजु चाहिँ यति बाँकी रह्यो, यसलाई कहिलेसम्म फर्चौट गर्नुहुन्छ भनेर हामी ताकेता गर्छौँ।
कसरी ह्यामरिङ गर्छ त? निर्देशनबाट पनि मानेन भने त
यो डेमोक्रेटिक सिस्टममा सार्वजनिक लेखा समितिले चाहिँ नि गएर मुद्दा लगाउने गरे भए सबैले थुरथुर भएर गरिहाल्थे। यो त डेमोक्रेटिक सिस्टम हो नि, पार्लियामेन्टले त्यो अधिकार लिन नि हुँदैन र दिन नि हुँदैन। मलाई सोध्नुहुन्छ भने उसले के गर्ने हो भने यो पिपुल कहाँ पुर्याउने हो र सरकारलाई निर्देशन दिएर सरकार मार्फतै काम गराउने हो नि त, लेखा समिति आफैले गर्ने होइन। त्यस कारणले लेखा समितिले प्रत्येक वर्ष यो निर्देशनहरू दिएछ, तर सरकारले कार्यान्वयन गर्न सकेका छैन, त्यो कमजोरी छ भने
उसको इच्छा नभए हो कि अर्थात् उसको सामर्थ्य नभए हो कि अर्थात् त्यहाँ कानुनहरूले नीतिहरूले नै त्यहाँ अप्ठ्यारो पारिरहेको त
दुईटै कुरा छ, होइन, दुईटै कुरा छ। यसमा के छ, पुरानो बेरुजोहरू असुल फर्चौट गर्नलाई तिन चारवटा फ्याक्टरहरू छ। एउटा फ्याक्टर के छ भने प्रमाणहरू पाइँदैन, टाइममा भएन भने त प्रमाण पाउन गाह्रो हुन्छ नि,
छैन भने त त्यसलाई उपयुक्त निर्णय लिएर टुङ्ग्याइदिन पर्यो नि त।
होइन। कोही त्यो निर्णय लिन सक्ने एक्जिक्युटिभको आफ्नो कुरा हो, उसले लिन सक्छ सक्दैन उसको कुरा हो।
तर निर्देशन दिन सक्छ नि यता संसदले त।
निर्देशन होइन, हामीले त दिएकै छ, लेखा समितिले त त्यस्ता निर्देशन धेरै दिएका छ, तर बोल्डली उनीहरूले गर्न सकेका छैन।
भनेपछि त हामी कहाँ त पब्लिकलाई जवाफ दिने केसमा अर्थात् पब्लिक खोजे जस्तो जवाफदेही र पारदर्शी एउटा व्यवस्था बनाउनको लागि त व्यवस्थापिका भन्दा कार्यपालिका पो शक्तिशाली देखियो।
कार्यपालिका कार्यान्वयन गर्नु पर्यो नि त, व्यवस्थापिकाले कार्यान्वयन गर्दैन नि त।
होइन, व्यवस्थापिकाले भनेको कुरा नटेर्ने भनेपछि त उसले त ऊ आफूलाई शक्ति
होइन होइन, अब त्यसलाई यस्तो छ, त्यसलाई के छ भने मैले अहिले भने नि पोलिटिकल स्टेबिलिटी नभएको कारणले कर्मचारी फ्रिक्वेन्टली सरुवा हुन्छ। अब हाम्रो कानुनले 2 वर्ष छ, कतिपय अवस्था 1 वर्ष नहुँदै पनि सरुवा भएको छ। तपाईँहरूले देखिरहनु पक्कै पक्कै पनि सुधार भएको छन्, छ।
सुधारहरू पनि केही हुँदै गयो होला नि, होइन? केही एभिडेन्सहरू त यहाँले अघि दिनुभयो
जस्तो म एक हेर्नुहोस् है, यो पुरानो बेरुजोहरू असुल फर्चोटमा म त्यहाँ सदस्य सचिवमा बेरुजु फर्चोट समितिको सदस्य सचिव भएर मैले काम गरेँ, लेखा समितिको अतिरिक्त त्यहाँ।
एकदम छोटकरीमा।
त्यो बेला हामीले काम गर्दा 15 अरबको बेरुजु मैले चाहिँ हामीले त्यो कमिटीले फर्चोट गरेँ, पुरानो बेरुजु। त्यो बेला कति सालको बेरुजु आएर रहेछ, म जन्मिनुभन्दा अगाडि 7 सालको बेरुजु पनि मैले फर्चोट गरेँ। ल हेर्नुहोस्, बरु म तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा के भन्छु भने हेर्नुहोस् है, निरङ्कुश व्यवस्थामा बेरुजु चाहिँ नि लुकाइन्थ्यो अथवा कम हुन्थ्यो भने कडा थियो कि। म एउटा उदाहरण के दिन्छु भने भानुभक्त आचार्यजी लामखुट्टे उडुस उपिया भन्ने उहाँले जुन कविता लेख्नु भएको छ नि, त्यो कविता कुन बेला लेख्नु, बेरुजु तिर्न नसकेर लेख्नु भएको।
भनेपछि 2007 सालको बेरुजु यहाँले चाहिँ सदस्य सचिव हुँदाखेरि पनि फर्च्युट भयो।
फर्चोट भयो। ल हेर्नुहोस् है, अब त्यो प्रमाणै छैन, अब त्यसको जस्टिफिकेसन दिने आधार केही छैन कि। अनि लो मन्त्रालय सचिवले तपाईँले प्रमाणित गरेर ल्याउनुहोस् भनेर हामीले फर्चोट गरेका छौँ। त्यस कारण म के जोड दिन्छु भने एकाउन्टेबिलिटीलाई र गुड गभर्नेन्सलाई हामी चाहिँ नि अझै स्ट्रेन्थेन गर्ने हो भने हामीले 1 वर्षभित्रका ट्रान्जेक्सनको अथवा अडिटबाट देखिएको बेरुजुको 1 वर्षभित्र असुल गर्ने हो भने असुल गरिदिउँ, नियमित गर्ने हो भने नियमित गरिदिउँ, फर्चोट गर्ने हो भने फर्चोट गरिदिउँ, मिना गरिदिउँ। हाम्रो गभर्नेन्स सिस्टम चाहिँ हाम्रो स्ट्रेन्थेन भएर जान्छ। मेरो चाहिँ अनुभव त्यो छ।
हस् त, यो कार्यक्रममा आउनुभयो, यो समय दिनुभयो, यो अनुभव र यहाँको ज्ञान बाँडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।